झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा चाहिँ आइसकेको छु। र आज चाहिँ बिहान बिहान भन्दा पनि 12 बज्न लागिसक्यो। बाबुलाई चाहिँ खाना खुवाएर पठाएँ अनि म चाहिँ खाना पकाउँदैछु। अनि आज चाहिँ हाम्रो चिकन अचार पनि बनाउनु पर्नेछ। किन भन्दाखेरि चाहिँ चिकन अचारको माग आयो। हिजो भर्खर पनि बनाएको थियौँ होइन, हिजोको चिकन अचार सबै नै सकियो। त्यसपछि अब आज यताउति सबै काम गर्दै ओर्दै पनि अचार बनाउनु पर्ने भएको छ। त्यसैको तयारीमा यहाँ हामी चाहिँ अदुवा लसुन बुढाबुढी लागि परेको छौँ। यो नाङ्लोमा अदुवा लसुन पनि केलिँदैछ, मसलाहरू गर्नुपर्ने छ। म चाहिँ खाना पनि पकाउँदैछु। यहाँ चाहिँ मैले दिवालीको प्रसादी यो बोकाको मासु यसरी पकाएको छु। यो चाहिँ खाने हामी मात्रै हो, केटाकेटीहरू चाहिँ खाँदैनन्। अनि यो चाहिँ छिप्पेको रहेछ, त्यही भएर मैले पानी नहालिकन कुकरमा सिटी लगाएको। यता अचारको लागि चिकन काट्ने कार्यक्रम हुँदैछ। बोनलेस चिकनहरू यहाँ पखालेर राखेर यता काट्दै गरेको अवस्था। अनि यहाँ चाहिँ मैले इस्कुसको मुन्टा मम्मीको बारीबाट ल्याएको थियो, त्यो पनि पखाल्दैछु पकाउनको लागि। मलाई चाहिँ इस्कुसको मुन्टा मिठो लाग्छ। अनि स्तुति चाहिँ आज उनीहरू पहिला पढेको कलेज भनौँ न, कलेज त्यहाँको म्याम सरहरूले चाहिँ फोन गर्नुभएको थियो अरे, के होला त्यहाँबाट कल आएको छ, मलाई बोलाउनु भएको छ भन्दै थियो। अनि गएको छ स्तुति चाहिँ। अनि दुईजना साथी साथी भेला भएर गएछ स्तुति र कृति। अनि भर्खरै कल गर्यो, बाबा मलाई लिन आइसु न भनेर। अनि बाबा चाहिँ यहाँ चिकन काट्दा काट्दै पनि छोरीलाई लिन गइसकेको अवस्था।
हजुरले मगाइसिन्छ भनेर अनि त्यही भएर मैले फोटो पठाएँ काटेछु भनेर।
अनि काम बन्यो।
काम ठिकै त्यस्तो मजाले त भएन।
अनि यिनीहरू चाहिँ ओह ए सानो पो रहेछ त कोक त, एउटा नयाँ
यो होइन, मैले कम्बोवाला लिएँ, यस्तो हेरेको तर त्यस्तो थिएन अनि नाफा थिएन, त्यही भएर कम्बो।
नाफा थिएन। अनि यो चाहिँ डिस्काउन्ट दियो।
के को डिस्काउन्ट दिन्छ?
स्तुति चाहिँ आज धरानको नयाँ ठाउँमा मोमो सेन्टर खै के को
अस्ति हामी गएको ठाउँ तर भिड थियो।
मिठो लाग्यो
अनि
मिठो लाग्यो।
एकदम त्यो अथेन्टिक।
त्यहाँको मोमो एकदम मिठो लाग्यो अरे। अनि धरानको एउटा नयाँ ठाउँमा चाहिँ गएको रहेछ स्तुति र कृति।
त्यही भन्छ।
अनि त्यसले फोटो पठाइहाल्यो। अनि त्यो फोटो देख्ने
मलाई थाहा थियो कि फेरि हजुरले मगाइदिन्छ भनेर।
बित्तिकै बाबालाई फेरि मैले त पर्दैन भनेको थिएँ होइन, बाबालाई होइन चाखौँ न त्यहाँको।
कस्तो मिठो छ नि आलुदम पनि, my goodness.
अस्ति हामी गएको थियौँ होइन, त्यहाँ चाहिँ यसरी आलुदम पनि पाउने रहेछ क्या, कम्बो हुन्छ अरे मोमोमा आलुदम।
कम्बो सेटमा
यी बाबालाई चाहिँ फेरि त्यो स्तुतिले पठाइसक्यो, उनीहरू खाना लागेको रहेछ, पठाएपछि चाख्नु पऱ्यो किनभने अस्ति हामीलाई त्यहाँ लगेको बाबाले होइन, भिड थियो।
मोमोको लागि मलाई लिनु आउनु नि, म जान्छु भन्दै थियो त कलमा पनि।
मैले आ पर्दैन अब स्तुति उनीहरू भ्याउँदैन अरे छोडिदिन्छु भने होइन मै लिन जान्छु बरु भनेर बुढाले।
हुन त यस्तो यस्तो रहेछ होइन, अलिकति सानो सानो रहेछ नि, मलाई चाहिँ खप्न सकेन होइन
सानो
अबे
टेस्ट।
अचार
अचारसँग खाइछु न एउटा प्लेटले त।
होइन, म पहिला नर्मल यत्तिकै म टेस्ट गर्न चाहन्छु क्या।
ल यी अब यहाँ अहिले बिहान बिहान पनि
मिठो छ, जुसी
ऊ खान तयार, मोमो खान तयार मान्छेहरू। मोमो प्याकिङ लिएर आयो।
नाइस है।
Nice.
खै एउटा दुइटा चाखौँ न त कस्तो रहेछ। भयो भयो
म पनि खाइदिएँ ल एउटा। ओ my goodness, तातो
I love this taste momo
त खाएर आएको होइन।
मिठो है त्यो अथेन्टिकवाला।
ऊ त प्लेटले त काँटा चम्ची एउटाले त।
अचारसँग।
मलाई चाहिँ आलुदम चाख्नु मन लाग्यो, धराने आलुदम जस्तो छ है।
आलुदम पनि मिठो छ जस्तो छ
अलिअलि हाम्रो वाला टेस्ट छ है, हाम्रो घरको वाला टेस्ट छ क्या,
है, आलुदम पनि मिठो छ जस्तो छ है।
हामीले घरमा बनाउने सेम टेस्ट,
मिठो लाग्यो ग्रेभीवाला
घरकै जस्तो टेस्ट छ, मिठो।
मिठो है।
सेम तरिकै हुन्छ नि त, तिल हाल्ने, यो कालो जिरा हाल्ने।
जस मिठो रहेछ,
आलुदम मिठो आयो, पिरो पिरो मोमो कस्तो टाउको
तातो छ, ठिकै छ, तातै मिठो हुन्छ नि।
पोल्ने खालको छ कि भन्ने।
कम्बो सेटमा चाहिँ म त के क्यालकुलेसन अघि मैले यस्तो हेर्दाखेरि आएको थियो 220 देखेँ क्या मैले, अनि कम्बो सेट चाहिँ म रहेछ भनेको 260 रहेछ कम्बो सेट, अनि 10 रुपियाँ त भयो कोकोमा। God damn.
मिठो लाग्यो।
त्यो चाहिँ घरको जस्तै स्वाद रहेछ है, त्यो घरमा बनाउँछ नि।
त्यस्तै छ।
सानो प्लेस त रहेछ, तिन चारवटा।
अस्ति बाबाले त्यहाँबाट भाइलाई कस्तो प्याकमा प्याक मान्छे।
अस्ति गएको थियौँ कि भिड थियो क्या,
बिहान भएर उँधो
बेलुका भिड हुन्छ। नाइस। हो, यतिको पैसा तिरेपछि यतिको मोमो हुनुपर्छ क्या।
ल अब अहिले त खाना खाने बेला भएको छ, हामी चाहिँ मोमो खाएर टन्न हुन लाग्यौँ।
अनि पो घरिघरि जानु पनि मजा आउँछ।
तर पाकेको छैन, पाक्दा ओर्दा खाना पनि खानुपर्छ। यो चाहिँ भाइ र बुवालाई पछि दुइटा बुढाबुढीले खायो।
किन भाइ गयो होइन स्कुल?
आलु खानु
ए
नाइस।
आलुदम
यो चाहिँ के हो? अचार पनि हो
भातसँग खाइदिन्थ्यो होला आलुदम,
होइन? भातसँग अर्कै छ।
भातसँग अर्कै छ। चाख्या मात्रै हो,
मलाई आलुदम पनि मिठो लाग्यो।
आज केही खाएको थिएन, ब्रेकफास्ट भयो।
आलुदम लभर भएर हो कि मोमो पनि लभर, आलुदम पनि लभर क्या।
तिनवटा मोमोले
यो त कम्बो त राम्रो बनाएछ। कोक पनि लभर।
मोमो भनेपछि जतिखेर पनि खान तयार मान्छेहरू। पिरो भयो, के पिरो थियो? आलुदम पिरो पिरो छ है,
मिठो बनाउँदो रहेछ त यार।
मिठो रहेछ।
मिठो लाग्यो।
ल म पल्किएँ होइन। यतिको होइन, यतिको 260 भनेको पनि
220मा ठिकै हो त। 220
यति कोकसहित, अन्त कोकसहित यतिको 260 भनेको पनि सस्तो हो क्या।
कोक सहित 260।
एक प्लेट मोमो पनि खान पायो,
मोमो प्रीति मैले कम्बो यो दुइटा ऊ दुइटा गर्दा 920 980 भएको थियो।
अनि आलुदम पनि खानु पायो।
कसरी यो सबै गरेर
अँ यसै गर्दा अँ सानो पुच्चुवाला
कोक चाहिँ उयो हो, कोक सानो खालको 50 रुपियाँ हो कोकको,
60 कि 50?
50 अझ त 60 पर्छ होला नि।
तर 40 रुपियाँ जोडिँदाखेरि पायो नि त कोक पनि।
लु नचाटौँ अब, अहिले माम खानुपर्छ। लु चिकन काटिसकौँ अब एकछिन। मैले माम त सिटी लाउनु बाँकी नै छ, यो मुन्टा पकाउनु बाँकी छ, त्यतिखेरसम्म अनि खाना खानुपर्छ।
मिठो।
त माम नखाने? माम नखाने?
आज धेरै काम छ हाम्रो।
ओके खाने भए। बिहान भाइलाई पकाइदिएको आलुको भुजिया पनि छ, इस्कुसको मुन्टा। उनीहरू बोकाको मासु त खाँदैनन्। ल हाम्रो चिकन मोलिँदैछ। चिकन मोल्ने मान्छे यहाँ हुनुहुन्छ, यता हेर्नुहोस्। ल मिठो तरिकाले मोल्नुहोस् ल। मात्रा त मैले हालिदिइसकेको छु, मेरिनेट हुँदैछ।
ल आज चाहिँ स्पेसल खानेकुराको साथमा
मासु के को चिनी सिनी त
बुवा त्यो मासु के को हो एकचोटि भन्नु ल। तातो
तातो। के को मासु हो यो?
खै चेक गर्नु त।
चिनी सुन, चिनी सुन, हजुरलाई चिनी सिन्छ कि
हेर त बँदेल जस्तो छ।
भन्दैन।
खै एकचोटि खानु न, खाएर पो थाहा हुन्छ त कतिको चिन्नु हुँदो रहेछ हेरौँ है त।
खाएर हेर्छ
के रहेछ?
बोकाको मासु हो।
बोकाको चिन्नु भयो त।
यो देवालीको प्रसादी मासु अरे, माथि आन्टीहरूको देवाली थियो अरे, कोसेली मासु हो।
अँ
यिनीहरू खाँदैनन् अब।
खै हाम्रो कान्छी आइन त,
कान्छी खान्न अरे त।
नखाने रे।
त्यो 200 थियो। कालो दाल मुन्टा आलु भुजिया चाहिँ मलाई कालो दालसँग चाहिँ मिठो लाग्छ। बिहान बाबुलाई पठाइदिएको।
कागतीको अचार
यो अचार अहिलेसम्म रहेछ है, एक वर्ष हुन आँट्यो हालेको फ्रिजमा कता कता।
नाइस भएछ।
पुरा मिठो मिठो भयो। के नाइस भएछ बोका
बोको।
हड्डी।
दुईजनाले खाँदैनन् है।
पहिला पहिला त म खाँदैन थिएँ। यसलाई पनि पकाउनु जान्नुपर्ने रहेछ कि। अरूले पकाएर कता कता।
कतिले त ग्रेभी बनाउँदैन।
पानी हालेर पकाउनु हुँदैन रहेछ कता त। त्यो कुनै त मासु नै स्मेल आउने हुन्छ कि। तर हेल्थको लागि खसी भन्दा यो राम्रो हो नि त।
भन्छन्।
यसमा छाक बोसो हुँदैन।
आफूलाई त जुनै पनि मिठो लाग्छ।
जुनै भनेको बनाउने पनि।
बनाउनु पनि मिठो लाग्छ।
त्यस्तो चाहिँ मलाई मन पर्दैन। सलाद काट्न बिर्सेछ त्यो कहाँ छ?
भरे ल। मिठो भएछ। होइन बुवा? मिठो भएछ है। बुवा?
बुवालाई थाहा होला।
हाम्रो चाहिँ किन दिवाली हुँदैन?
बुवालाई के थाहा?
हुन्छ नि, तर हाम्रो चाहिँ यतातिर गर्दैन।
गरेको थाहा छैन त पहिलादेखिको।
पुर्खा कहाँ हो बुवाको थाहा छैन।
मम्मी होइन, मम्मीहरूले पनि
गर्नु त पर्ने हो होइन।
मम्मीहरूको पनि थाहा छैन मलाई दिवाली गरेको।
गर्नु न।
होइन, त्यही त।
कुल पूजा त हो नि दिवाली भने।
हुन त कुल पूजा हो, तर कुल पूजा गरेको पनि थाहा छैन। थाहा त हुनुपर्ने हो नभए त यत्रो वर्षमा।
लन्च हामी बिस्तारै खान्छौँ, स्वाद लिँदै आनन्दले। हजुरहरूलाई अल्छी लागिसक्यो होला, खाएको मात्रै देखाउँदैनन् भनेर। कन्टेन्टै खाएको मात्रै हुन्छ हाम्रो, खाँदै मात्रै हो आनन्दले।
अब यस्तो हो नि त, फेरि 24 घन्टामा मान्छेहरूले कसले नियम राखेको पनि होइन, एकचोटि मात्रै खाने नियम भएको भए कति सजिलो हुन्छ होला है। पकाउनेलाई पनि सजिलो, खानेलाई पनि सजिलो।
पेटले मान्नु, पेटले मान्यो भने त भइहाल्छ नि, एकचोटि खाँदामा भोक लागेन भने त।
दुईचोटि खाने नियम छ। अनि हामी फुडी मान्छेलाई।
सबैले खानुहुन्छ नि दुईचोटि, तिनचोटि, चारचोटि त खानु त। तर हामी चाहिँ अब त्यही बेलामा चाहिँ आनन्द बसेर खाँदा चाहिँ आनन्द, रिल्याक्स, फ्यामिली टाइम जस्तो हुन्छ नि त मेन चाहिँ। त्यो भएर हजुरसँग सेयर गर्छौँ। ल, चिकन फ्राई हुन थालिसक्यो हाम्रो चाहिँ। यति चाहिँ मैले फ्राई गरिसकेँ। हेर्दै कस्तो दामी खाउँ खाउँ लाग्दो फ्राई भएको छ, तर यो अचारको लागि हो। यहाँ फ्राई हुँदैछ। अनि घाम यस्तो चर्को लाग्यो। अब चाहिँ यतातिर, अब चाहिँ अचार बनाउने ठाउँतिर पनि घाम आउन लाग्यो। यस्तो गर्मी हुन्छ, घाम चिरिक्क छ। राति बिहान पख चाहिँ कस्तो पानी परेको थियो, अहिले चाहिँ ओभरै घाम लाग्यो। यस्तो दामी अचार छ अनि खाउँ खाउँ लाग्दैन त है। ए, अब बेलुका अलिअलि भएको तेल पनि सबै यसले अब्जर्भ गरेर तेल र मसला चाहिँ हाम्रो चाहिँ ठिक्क हुन्छ कि, तेलै तेल पनि हुँदैन। डब्बामा हालेपछि अलिकति तल गएर बस्ने मात्रै हो। दामी छैन? यस्तोतिर लोभ लाग्छ कि है। अचार यमी यमी चिकन अचार हजुरलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गरिहाल्नु होला है एकदम।
ल, बुवाको चाहिँ पहिलोचोटि हो यो गाँजाको नुडल्स। टेस्ट चाहिँ कस्तो हुँदो रहेछ बुवा, अब चाख्नु त। आउँदैन त, आउनु मान्दैन त। हातैले दिनुपर्ने हो क्या?
मिठो त मिठै छ।
मिठै छ टेस्ट,
तर हातैले दिनुपर्ने रहेछ यो, चमचमा आउँदैन।
काँटाले हुन्थ्यो होला है, काँटा चाहिन्थ्यो होला।
ल्याइदिउँ त काँटा। ए बुवालाई एउटा काँटा ल्याइदिउँ त छिट्टो। हातले त अलिक मजा आएन के। हामी सबैको पहिलोचोटि हो। गाँजाको भन्छ न, कस्तो छ टेस्ट त मिठै छ। नर्मल हेल्दी त हेल्दी हो नि यो। गाँजाको लुगा त बनाउँदो रहेछ है, लुगा पनि बनाउँदो रहेछ कि के बनाउनु थाल्यो। अनि के हो यो? कोदोको, कोदो फापर मिक्स होला यो। कोदो फापर मिक्स रोटी प्लस चाउमिन। ल काँटा पनि आयो। अब चाहिँ मजा आउँछ, चाउमिन खाएको स्वाद आउँछ। अब चाहिँ आयो होला स्वाद। ल बुवा चाहिँ इन्जोइङ। ल हाम्रो चाहिँ यहाँ गाँजाको,
गाँजा गाँजा नभन्छु न हौ, यो
अनि गाँजाकै हो त नि,
गाँजाको थोरै न हो, त्यो त कलर मात्रै भनिरहेछ।
के को त?
गाँजाको चाहिँ पिना र अनि यो कलर जुन छ त्यो मात्रै हेरेँ क्या, अरू त मकै अनि भटमास त सबै मिक्स भएको हो क्या।
ए त्यस्तो हो। ल ल धन्यवाद।
जति पकाए पनि कलर यस्तै भयो।
झन् ग्रिन आएको त एक्स्ट्रा भयो नि होइन? अनि त कतिको एक्साइटेड छस् खानलाई?
पास्तै हुँदो रहेछ I think.
खाँदिनँ?
चाउमिन जस्तो।
एक्साइटेड छैनस्?
यसमा के excited? Oh my god! Oh my god!
अनि हरियो खालको नुडल्स अहिलेसम्म फर्स्ट टाइम इटिङ। वा
टेस्ट एउटै अघि मैले चाखिसक्यो।
हो र, त्यही भएर एक्साइटेड नभएको रहेछ। म त अहिलेसम्म चाहेको छुइनँ कि, त्यही भएर। एउटा थम्बनेल दियो त, अन्त दुईजनै दियो त, दुईजनै दियो त थम्बनेल।
भाइलाई हो यो।
ल ल थम्बनेल दिने काम पनि सिद्धियो। अब पेट पूजा गरौँ। चिकन अचार हाल्यो भने त सुनमा सुगन्ध भइहाल्छ।
चिकन अचार।
हे प्रभु, चिकन अचार बनाएर यो हिजोको अलिकति छ, दुई चारवटा टुक्रा। बिहान आज भुटी म्याम स्कुल लगेको, उसको साथीहरूको सबैको चिकन अचार फेभरेट भयो लु।
विथ पापड।
पापिरो हुन्छ धेरै।
अनि
नानी पनि खान्छ कि गयो माथि बोलाएको थियो नि।
यो त मेरो होइन,
यो
चिकन अचार चाहिँ अलिकति थोरै भयो जस्तो लाग्यो।
चिकन अचार छैन अब, अहिले पकाएको मात्रै छ, मिठो हुन्छ त्यो।
चिकन अचारको ग्रेभी मात्रै भयो नि हुन्छ। यस्तो चिकन अचार हालेर यसरी
मिठो हुँदो रहेछ। चिकन अचार हालेपछि जे पनि मिठो हुन्छ, चाउमिन, चटपटे, जे जे। यस्तो त्यसले थाहा पाएको छैन अहिले।
त्यत्तिकै चाहिँ मिठो छ कि छैन थाहा छैन, टेस्ट आएन होइन। चिकन अचार हालेपछि चाहिँ यस्तो मिठो भयो नि।
यस्तो दिन खान्थ्यो होला। त्यहाँ छ चिकन अचार अलिकति। यो चम्ची ढुक्कैले अर्काको किन लगेको?
ए हो हो,
कति खान्छ अनि
अनि सबैले किमा नुडल्स बनाएर खाएको, तँ चाहिँ
अब चिकन
आमा मैले खाएको।
उता जा, पर पर जा न।
मैले चाहिँ अघि किन भने?
अब भाइले माग्यो अनि निकालेको थिएन, यो हिजोको हो चिकन अचार। यो हिजोको उब्रेको यतिमै फिनिस भयो।
लिएर गइसक्नु।
कस्तो लाग्यो तँलाई टेस्ट? मिठो लाग्यो है म
एउटै त हो।
एउटै। अनि होइन, हेल्दीमा पनि मिठो पाउनु भनेको त राम्रो हो नि त, नभए त हेल्दी अप्सनमा मिठो हुन्न नि त।
टेक्स्चर मात्रै अलिक। अँ, त्यो चाहिँ हो।
तर
लोकल चाउमिन जस्तो छ। लोकल, अब लोकल थुक्पा,
लोकल नुडल्स हुन्छ नि, लोकल थुक्पा त्यस्तै छ। तर थुक्पाको त स्ट्रङ आउँछ नि बास्ना, त्यो चाहिँ छैन।
लोकल थुक्पा भनेको त्यो मैदाको हुन्छ होइन, यो भनेको राम्रो छ।
यसमा किमा नुडल्स मिठो हुँदो रहेछ होइन, किमा नुडल्स टाइपको टेस्ट छ।
अँ।
हामीले एक प्याकेट जस्तै सिधै सबै पकाएको।
खै यसले उमालेको मैले त आएर पातो
एक प्याकेट। एकचोटि किमा नुडल्स खानु।
कति आधी मात्रै गरौँ भने अब मैले कति गरेँ?
तर हुनु त नि।
ठिक्क भयो कि के भयो? ठिक्क भयो कि धेरै भयो?
ओइ, किमा नुडल्स होइन कि यसमा प्लेन यसमा चिकन अचार अलिक मजाको अलिक धेरै हालेर खायो भने किमा नुडल्स जस्तै हुन्छ।
त्यो हो, मैले थोरै खानु।
हो र अन्त।
घेरा कि के भन्ने?
को हो?
गौरव घेरा भनेको।
गौरव घेरा कि के देख्छु भने चिन्छु तर।
को भयो?
होला।
धुरन्धरको त्यो बुढो त त्यो बनेको रहेछ।
धुरन्धरमा को बुढो छ?
टक्क पऱ्यो त्यो चिया बेच्ने वाला क्या।
ए।
रणवीर सिंहको साथी बुढो देखायो नि त त्यसमा। त्यो।
अनि उमाल गर्नलाई पनि त बुढो देखाएको। बुवालाई मिठा अरे। बुवालाई थुक्पा मन पर्दैन, त्यही भएर मन परेन जस्तो लाग्यो मलाई। बा मन पर्दैन भनेर थोरै नुडल्स अनि एउटा कोदोको रोटी हाल्थ्यो बुवालाई। को खायो? स्पेसल ट्रिट दिनुपर्छ उसलाई फेरि बसेर। ल, 5 मिठो हुँदो रहेछ। ल, यो भ्लग चाहिँ यहीँ गर्छु, किनभने बिहानदेखि खाएको मात्रै भइरहेको छ होला। तर बिहान खायौँ, बिहानको खाना। त्यसपछि मोमो पनि चाखेको थियौँ आजै। फेरि यो पनि चाख्यौँ। आज खानै खानाको भ्लग भयो जस्तो छ, स्वीकारिदिनु होला हजुरहरूले। अनि अगाडिको भ्लगमा यस्तो त्यसलाई देखिन भन्नुभएको थियो, यो भ्लगमा देख्नुभयो होला। अनि माया गरेर कमेन्ट गरिदिनु भएको छ सबैजनाले, त्यसको लागि thank you so much.
भयो।
Bye.